गरी गौरिगंगा नगरपालिकाका विभिन्न वडामा भइरहेको विकास निर्माणका गतिविधिको बारेमा विशेष कुराकानी गरिरहेका छौँ। कुन वडामा विकास निर्माणको अवस्था के छ, अहिलेसम्म के के विकास निर्माणका कामहरू भए र आगामी दिनमा उहाँहरूले समग्र हिसाबमा आफ्नो वडालाई नमुना वडा बनाउनको लागि के कस्ता गतिविधिहरू गर्दै हुनुहुन्छ, समग्र हिसाबमा जनप्रतिनिधिहरूको कामप्रति, वडा अध्यक्षहरूको कामप्रति जनताहरू खुसी छन् कि छैनन्, उहाँहरूले जनअपेक्षा अनुसार काम गर्न सक्नु भएको छ कि छैन, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी गौरिगंगा नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरूसँग आजको कार्यक्रम सुनौलो विशेषमा विशेष कुराकानी अनि बहस गरिरहेका छौँ। र यसभन्दा अगाडि हामीले गौरिगंगा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जगतराम चौधरीसँग कुराकानी गऱ्यौँ भने अबको पालोमा हामी कार्यक्रम सुनौलो विशेषमा गौरिगंगा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरि प्रसाद तिवारीसँग विशेष कुराकानी गर्दैछौँ। खासमा गौरिगंगा नगरपालिका वडा नम्बर 9 मा अहिलेसम्म के के कस्ता विकास निर्माणका कामहरू भए, समग्र हिसाबमा उहाँले के के गर्नुभयो र आगामी दिनमा गौरिगंगा नगरपालिका वडा नम्बर 9 लाई नमुना वडा बनाउनुको लागि, विकसित वडा बनाउनुको लागि उहाँले के कस्ता कामहरू गर्दै हुनुहुन्छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर अबको पालोमा गौरिगंगा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरि प्रसाद तिवारीसँग विशेष कुराकानी हामी कार्यक्रम सुनौलो विशेषमा गर्दैछौँ। हरि प्रसाद तिवारीजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
तपाईँ यो गौरिगंगा नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ। खासमा अहिलेसम्मको अवस्था हेर्ने हो भने गौरिगंगा नगरपालिकामा जनअपेक्षा अनुसार काम हुन सकेका छन् कि छैनन्, के के गर्नुभयो तपाईँले?
अहिलेसम्मको समयअनुसार काम हामीले जनअपेक्षा अनुसार काम गरिराखेका छौँ र अझै पनि गर्दै गइराखेको अवस्था छ। अहिलेसम्म जनताको आवश्यकता जे हामीले महसुस गरेका छौँ र जनताहरूले जे योजनाहरू लिएर आउनु भएको छ त्यो अनुसार हामी एकदम द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ।
जस्तो अहिलेसम्मको अवस्था हेर्ने हो भने कुन कुन क्षेत्रमा के कस्ता कामहरू तपाईँले गर्नुभयो?
अब हामीले कुन कुन क्षेत्र भन्दाखेरि हामीले पहिला बाटोघाटो, पुल, कुला होइन, नाला हरूमा हामीले विशेष प्राथमिकता दिएर अगाडि बढ्यौँ, किनकि हाम्रो वडामा हामी आउनुभन्दा पहिला मान्छे हिँड्न सक्ने अवस्था पनि थिएन। त्यहाँ ग्राभेल गरेर नालाहरूमा पानी कट्ने अवस्था थिएन। त्यहाँ होमपाइपहरू हालेर जहाँ पुलहरू कलभर्टहरूको समस्या थियो त्यहाँ पुलहरू बनाएर कलभर्टहरू बनाएर हामीले पहिलो चरणमा ती कामहरू सिद्धाइसकेको लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ भने केही चरणमा यो वर्ष केही बाटाघाटाहरू जहाँ भित्री बाटाहरूको बजेटको विनियोजित भइसकेपछि हामीले ती पनि कामहरू समिति बनाएर द्रुत गतिमा काम अगाडि बढाइराखेका छौँ। त्यो सँगसँगै अब हामीले अधुरा योजनाहरू विगतमा हामीले विगतको वर्षमा बनाएका योजनाहरू पैसा कम परेर हामीले जो योजनाहरू काम बिचमा रोकिएको थियो ती योजना अधुरा कामहरू पनि सम्झौता हिजो अस्तिसम्म लगभग लगभग सम्झौता गरेर उहाँहरू सकिसक्नु भएको छ। समिति गठन गरिसकेपछि अब त्यो पनि काम द्रुत गतिमा एक दुई दिनपछि अगाडि बढ्ने तयारीमा छ।
तर कतिपय ठाउँमा कतिपय वडाहरूमा यो जुन उपभोक्ता समितिहरू मार्फत काम भइरहँदा अनियमितता भयो, भ्रष्टाचार भयो, जुन अनुसार काम हुनुपर्थ्यो त्यो अनुसारको भएन भन्ने खालको जनताहरूको गुनासो आउँछ। तपाईँको वडामा के छ त्यो अवस्था?
अब मेरो वडामा म आफू पनि खाँदिनँ र म अरूलाई पनि खान दिन्न भन्ने मैले आफ्नो सोच बनाएको छु र त्यही अनुरूप हामीले त्यहाँ एकदम भ्रष्ट एक रुपियाँ खानु पनि हुन्न र खुवाउनु पनि हुन्न भन्ने हो।
भ्रष्टाचारको विरोधी हो तपाईँ, होइन? भ्रष्टाचार अनियमितताको अन्त्य हुनुपर्छ विकासको लागि।
एकदम एकदम अन्त्य हुनुपर्छ। यो हामीलाई सही हुँदैन। अहिले हामीले यो युवा पिँढीमा युवा जेनेरेसनले पनि खान थाल्ने हो भने भोलि त्यो अरूले के गर्ने त घरमा?
तर कतिपय अवस्थामा जनप्रतिनिधिहरूलाई नै प्रलोभन आउँछ नि त, ठेकेदारबाट, तस्करबाट, उपभोक्ता समिति मार्फत, होइन?
अब त्यो हो आउँछ, त्यो आयो होला, त्यो आउँछ, त्यो आएको होला, तर मलाई अहिलेसम्म त्यस्तो आएको पनि छैन। मैले त्यो कुनै उपभोक्ता समितिलाई मेरो फेभर उपभोक्ता समिति बनाउने पहल पनि गरेको छैन र मेरो फेभरको समिति बनिसकेपछि मैले खानुपर्छ भन्ने मैले त्यो उद्देश्य पनि बोकेको छैन। र त्यो सँगसँगै मैले त अर्को कुरा के पनि गरिरहेको छु भने मेरो वडामा कुनै पनि उपभोक्ता समिति गठन गर्दा म आफू स्वयं उपस्थित छैन, किनकि त्यहाँ जानुहोस्, तपाईँहरू जानु, फेयर बनाएर ल्याउनुहोस् भनेर 4जना वडा सदस्यहरूलाई खटाएको छु, उहाँहरू जानुभएको छ, समिति बनेर आएको छ।
जस्तो अरू वडाको भन्दा केही फरक गर्नुपर्छ भन्ने मनसाय तपाईँको छ?
एकदम एकदम अरूभन्दा केही फरक गर्नुपर्छ, एकदम एकदम अरूभन्दा फरक गर्नुपर्छ।
अन्य ठाउँको भन्दा
11वटा वडामा 10वटाभन्दा 11 नम्बरको वडालाई अलिक फरक बनाएर लानुपर्छ, त्यसमा 9 नम्बर वडा चाहिँ फरक वडा बन्छ भन्नेमा एकदम ध्यान केन्द्रित चाहिँ एकदम लागि परेको छु सर।
फरक खालमा, होइन, फरक हिसाबमा काम कारबाही गतिविधिलाई अगाडि बढाउनुपर्छ र वडालाई नमुना वडा बनाउनुपर्छ भनेर तपाईँ कटिबद्ध हिसाबमा लागिराख्नु भएको छ।
एकदम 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 कटिबद्ध।
जस्तो अब स्वास्थ्यको कुरा गर्ने हो भने जुन हिसाबमा मसुरिया स्वास्थ्य चौकी छ, यसको स्तर उन्नति किन हुन सकेन?
यो मसुरा स्वास्थ्य चौकीको विषयमा तपाईँले राम्रो कुरा गर्नुभयो। विगतको वर्षमा यो हाम्रो प्रदेश सरकार बनिसकेपछि 1 करोड रुपियाँ उहाँबाट विनियोजित भएर आएको छ र त्यो 1 करोडको बजेट विनियोजित गरेर आइसकेपछि अब के गर्ने भनेर हिजो भर्खर हामीले हाम्रो माननीय दीर्घ सोडारीजीको स्वकीय सचिव ललित बोहराजी
दीर्घ सोडारीले पनि प्रत्यक्ष हिसाबमा यो भिडियो लाइभ हेरिराख्नु भएको छ अहिले उहाँले पनि।
ललित बोहराजी आउनुभएको थियो नगरपालिका खुद उहाँ, म र मेरो साथीसँग बसेको थियौँ र यहाँबाट चिठी पनि पठाएका छौँ। हाम्रो त्यो नगरपालिका अस्ति केन्द्रीय निर्णयमा केन्द्रीय मन्त्रालयको उसमा हामीले लिस्ट देख्दाखेरि चमलालाई के अरे अस्पताल बनाउने भनेर अगाडि।
बढाउने प्रक्रिया भनेर आएपछि हामीले के हो त भनेर हामीले कुरो उठाएर अगाडि बढ्दै जाँदाखेरि त्यो माथिबाट पठाउने कुरा पठाएछ, ठिकै छ, तर हामी प्रदेशबाट गर्ने कुराहरू सम्पूर्ण हामी मसुरियाले नै गर्छौँ भन्नुभएको छ।
तर मसुरिया क्षेत्रका जनताहरूको भनाइ माग के छ भन्दा अब मसुरिया स्वास्थ्य चौकीको स्तर उन्नति हुनुपर्छ भन्ने खालको उहाँहरूको भनाइ छ होइन?
एकदम हुन्छ, एकदम हुन्छ। हिजो
तपाईँ त्यो अस्पताल स्वास्थ्य चौकीको पनि अध्यक्ष भएको नाताले वडा अध्यक्षको हैसियतमा तपाईँको भूमिका के हुन्छ मसुरिया स्वास्थ्य चौकीको स्तर उन्नतिको लागि?
एकदम भूमिका मेरो भूमिका एकदम त्यसलाई स्तरोन्नति गर्नुपर्छ, त्यसलाई अस्पतालै बनाउनुपर्छ भन्ने हुन्छ। र हामीले त्यो अस्पताल माथिबाट आइसकेपछि त्यो के हो त भनेर बुझ्दै जाँदाखेरि त्यो एउटा पाटो भयो र नगरपालिकाले एउटा निर्णय गरेर पठायो भने हामी फेरि पहल गर्छौँ भन्ने मन्त्रीहरूको मान्यहरूको के अरे हामीलाई आश्वासन आइसकेपछि हामीले हिजो भर्खर यहाँबाट त्यो चिजहरू हामीले यहाँबाट पठाएका छौँ। हिजो के अरे ललितजीको हातमै कागज हामीले यहाँबाट दिएर नगरपालिकाबाट हामीले त्यो चिजहरू पठाएका छौँ। र त्यसैले त्यो हुन सकेन भने ट्रमा सेन्टर चाहिँ बनाउनुपर्छ भनेर उहाँले पनि पहल गर्नुभएको छ। र केही सकेसम्म हामी अस्पताल बनाउन सक्ने अवस्था रहेन, एउटा नगरपालिका एउटा मात्रै अस्पताल हुने कुरा आइरहेको थियो त सरकारको, त्यो भएन भने ट्रमा सेन्टर हामी बनाएरै छोड्छौँ।
सम्भावना कति छ मसुरिया स्वास्थ्य चौकीलाई अस्पताल बनाउने सम्भावना र आधारहरू कतिको छ?
होइन, आधारहरू हामीसँग प्रशस्त मात्रामा त्यहाँ जग्गा उपलब्ध छ होइन। त्यहाँ हामीसँग त्यहाँको भौतिक संरचना पनि हामीले अहिले नयाँ भवनमा जो हामी त्यहाँ त्यो पनि छ।
तर जग्गाको विषयमा पनि कतिपय अवस्थामा विवाद छ होइन?
जग्गाको विषयमा लगभग लगभग हामीले नगर प्रमुख र हामी लगभग धेरैचोटि हामी छलफल गरेका छौँ। त्यहाँका चारवटा घरसँग लगभग लगभग हामी सहमतिको नजिक नजिक आइपुगेका छौँ र केही साथीहरूले त्यो बिचमा उचाल्ने कामहरू गर्नुभएको छ।
तर त्यहाँ बसोबास गरिरहेका व्यक्तिहरूले भन्नुभएको छ कि वर्षौँदेखि हामी बसोबास गर्दै आएका छौँ र यो ठाउँमा हामीलाई हटाउन कसैले पनि सक्दैन, हाम्रो व्यवस्थापन हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ मसँग।
होइन, एकदम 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 सही कुरा हो सर खगनजी। हामी उहाँहरूलाई हटाउने पक्षमा छैनौँ, उहाँहरूलाई हामी व्यवस्थापन गर्छौँ। तर उहाँले भोगचलन गरिराखेको अवस्थामा जो एक बिघा जग्गा युज गर्नुभएको छ कसैले भने उहाँलाई एक बिघा नहुन सक्छ, एक दुई कट्ठा मात्रमा सीमित हुनुपर्ने अवस्था आउन सक्छ र उहाँलाई एक दुई कट्ठामा उहाँको घडेरी त्यहीँ राखिदिएर उहाँलाई त्यही व्यवस्थापन गरेर उहाँको लागि उचित रूपमा भोलि गरेर खानलाई होइन खेती गर्नलाई हामी अन्त कुन कहाँ व्यवस्थापन गर्न सक्छौँ भनेर हामी व्यापक छलफलमा लागेका छौँ र हामीले त्यो धेरै छिटो हामी त्यो निकास दिने तयारीमा छौँ।
त्यसै मसुरिया स्वास्थ्य चौकीको स्तरोन्नति हुन्छ अब।
एकदम हुन्छ। हामीले विगतमा पनि एउटा शिविर सञ्चालन गरेर समापन गरिसकेका छौँ र अर्को शिविरको पनि हामी तयारीमा छौँ। हामी छलफल गरेर हामी लगभग लगभग हुन्छ भने यो नयाँ वर्षको आसपासमा हामी एउटा नयाँ शिविर गर्ने तयारीमा पनि छौँ।
जस्तो अब एम्बुलेन्स खरिद प्रक्रिया जुन छ नि, यो किन अट्कियो, कहाँनिर अट्कियो, कसरी अट्कियो, के कारण अट्कियो?
यो एम्बुलेन्स खरिद प्रक्रिया हामीले
मसुरिया स्वास्थ्य चौकीको लागि एम्बुलेन्स खरिद गर्ने भन्ने चर्चा आयो कुरा होइन, तर एम्बुलेन्स खरिद हुन सकेन।
होइन एकदम आयो त्यो नगरसभाबाट होइन खगन सर एकदम सही हो, सुन्नु न, नगरसभाबाट त्यो पास भयो र नगरसभा त्यो पास भइसकेपछि यसो हामीले व्यापक यसो छलफल गऱ्यौँ।
एम्बुलेन्स आवश्यक छ जनतालाई,
छलफल गर्दाखेरि मसुरियामा गाडी अभाव छ जस्तो लागेन। मसुरियामा गाडीहरू छ, हामीले एम्बुलेन्स ल्याउनुभन्दा पनि हामीले त्यहाँ एउटा डक्टर राखेर सेवा दिन सकिन्छ कि भनेर हामीले त्यो फेरि कार्यपालिका मैले त्यो बहस गरेँ। त्यो गर्दाखेरि मेयर साहबले हामीले यो निर्णय गरिसक्यो, गाह्रो हुन्छ कि भन्ने कुराहरू भयो र ठिकै छ। अब त्यो बोल्ने कुराहरू गर्ने कुराहरू गरिसक्यो, एम्बुलेन्स ल्याउनै पर्छ भने
तर खरिद प्रक्रियामा विवाद छ। नगरपालिकाले खरिद गर्ने कि वडाले खरिद गर्ने कि स्वास्थ्य चौकीले खरिद गर्ने कि भन्ने विषयमा यसमा आन्तरिक रहस्य छ, ठुलो षड्यन्त्र छ भन्ने कतिपयको भनाइ छ।
होइन म भन्दैछु। त्यसपछि हामीले त्यसपछि म त्यो भन्छु। त्यसपछि हामीलाई होइन एम्बुलेन्स खरिद गर्नुपर्छ भन्ने कुरा उठिसक्यो। ल ठिक छ, एम्बुलेन्स खरिद गर्ने भने हामीले त्यहाँबाट प्रक्रिया अगाडि बढायौँ। अस्पताल अगाडि बढाउने प्रक्रियामा हाम्रो उपाध्यक्षजी र हाम्रो के अरे स्वास्थ्य इन्चार्जजीलाई काठमाडौँ गएर ल बुझेर आउनुहोस् के के छ प्रक्रियाहरू, के अरे अस्पताल अगाडि बढाउने कुरा र एम्बुलेन्सको कुराहरू भनेर उहाँहरूको जानुभयो र एक हप्ते बसाइमा उहाँहरूले त्यो उपलब्धिपूर्ण कार्य गरेर आउनुभयो। तर अब हामीलाई पैसा हालिदिनु पऱ्यो भन्ने कुरा आयो। हामीलाई 11 लाख रुपियाँ जो विनियोजित भएको छ हाम्रो के अरे स्वास्थ्य खातामा हालिदिनु पऱ्यो, एक दुई महिना भए पनि त्यहाँ रहन्छ र हामीले आफ्नो प्रक्रिया अनुसार हामीले नगरपालिकाको होइन सरकारको जो मापदण्ड हुन्छ गाडी खरिद गर्ने प्रक्रिया अनुसार हामी अगाडि खरिद गर्छौँ भनेर जाँदाखेरि यहाँ नगरपालिका पुगेपछि नगरपालिकामा होइन यो के अरे यसरी किन्न पाइँदैन भन्ने कुराहरू गर्नुभएको छ। त्यसपछि मलाई जानकारी भयो, म आएँ त्यसपछि र मैले 2 नम्बर वडामा पनि हिजो चौमला के अरे स्वास्थ्य चौकीले अस्पताल के अरे एम्बुलेन्स किन्दाखेरि तपाईँहरूले उहाँलाई दिने, हामीलाई किन नदिने भन्दाखेरि उहाँहरूमा अलिकति शङ्का लाग्यो। उहाँहरू हामीलाई हेर्ने दृष्टिकोणै फरक चाहिँ हामीले पाएकै हो होइन होइन
त्यसै नगरपालिकाले तपाईँलाई हेर्ने दृष्टिकोण, नगर प्रमुख भीमदेउबाले तपाईँलाई हेर्ने दृष्टिकोण राम्रो भएन भन्ने तपाईँको आजको दिनमा ठम्म्याइ हो हरिप्रसाद तिवारीजी।
होइन त्यो मैले ठ्याक्कै त्यो भन्न खोजेको चाहिँ होइन होइन। तर हामीले खरिद गर्दाखेरि होइन होइन नगर प्रमुख छैन हामीले होइन हो मसुरिया स्वास्थ्य चौकीलाई त्यो 11 लाख रुपियाँ लिएर तपाईँले एम्बुलेन्स खरिद गर्नुहोस्, यो के अरे मापदण्ड अनुसार सामग्री आउनुपर्छ, यो एम्बुलेन्स आउनुपर्छ भनेर उहाँले माग गरेर हामीले त्यो अनुसार उपलब्ध नगराए भए हामी कारवाही भोग्न तयार हुन्थ्यौँ।
तर शङ्का उत्पन्न भयो भन्ने कुरा गर्नुभयो नि त तपाईँले। नगरपालिकाले शङ्काको हिसाबमा हेऱ्यो भन्ने कुरा गर्नुभयो नि त तपाईँले।
तर उहाँहरूले नगरपालिकाका अब त्यो के अरे जहाँबाट हामीलाई पैसा आउँछ लेखापाटबाट यो हुँदैन भन्ने कुराहरू जो आइसकेपछि हामी हच्क्यौँ र अस्ति हामीले यो निर्णय पनि गऱ्यौँ, हामीलाई एम्बुलेन्स हामी खरिद गर्न सक्दैन, हामीले नगरपालिकालाई हामीलाई एम्बुलेन्स खरिद गरेर दियोस् भनेर हामीले हाम्रो स्वास्थ्य कमिटीको समितिको निर्णय अनुसार हामीले नगरपालिका चिठी पठाएको र नगरपालिकाले आफ्नो प्रक्रिया कसरी किन्न सकिन्छ भनेर
त्यसो भए स्वास्थ्य संस्थाले आफै एम्बुलेन्स खरिद गर्न पाउनु पर्यो तपाईँको वडामा होइन?
होइन त्यस्तो केही छैन सर। हामीलाई अब हामीले त्यो विनियोजित 11 लाख मध्ये एम्बुलेन्स
तर एम्बुलेन्स चाहिएको हो नि त, नगरपालिकाले खरिद गरे पनि, वडाले गरे पनि, स्वास्थ्य चौकीले गरे पनि यसमा विवाद गर्नु आवश्यक छ?
एकदम एकदम यस्तो वडाले खरिद गर्दा गर्दा सर हामीलाई छैन, हाम्रो विवाद छैन, हाम्रो केही विवाद छैन
खासमा विवाद किन त? नगरपालिकाले आफै खरिद गर्ने भन्ने, तपाईँहरूले आफै खरिद गर्नुपर्छ भन्ने,
होइन। यस्तो कुरा के मात्रै हो हिजो चौमला स्वास्थ्य चौकीले खरिद गर्दाखेरि त्यो व्यवस्थापन समितिलाई सबै अधिकार दिएर उहाँले खरिद गर्दाखेरि हुने र आज मसुरिया स्वास्थ्य चौकीलाई खरिद गर्दाखेरि किन नहुने भन्ने कुरा मात्रै मैले उठाएको होइन। हामीलाई किन पाउनुपर्छ हो यति हो।
सबैलाई हेर्ने दृष्टिकोण समान हुनु पर्यो, बराबरै हुनु पर्यो।
हामीले खरिद गर्न पाउनुपर्छ भन्ने दाबी केही पनि छैन। ठिक छ, नगरपालिकाले खरिद गरेर दियोस्, तर हामीले नपाउनुको कारण यति मात्रै हामीलाई जानकारी गराइदियोस् भन्ने हाम्रो चाहना। किनकि हामीले नपाउँदा किन नपाउने र उनीहरूले पाउँदा किन पाउने, होइन? हामी त एउटा नगरपालिकाभित्र दुईवटै स्वास्थ्य संस्था एउटै हो, होइन? एउटै रकम छुट्टिएको छ, एउटै हिसाबले ल्याउने हो, होइन? अब अहिलेको रेट अनुसारले महँगो पर्ला या सस्तो पर्ला, त्यो पछि प्राविधिक कुराहरू बुझ्ने कुराहरू त पछि सबैको चासोको विषय सबैलाई बुझाउन हामी सक्छौँ। त्यसैले त्यसमा विवाद चाहिँ छैन, तर हामीलाई हुँदैन, हामीले आफै किन्छौँ जस्तो कुरा गरेपछि के के त्यो कोटेसन, त्यो के अरे टेन्डर, के के प्रक्रियाहरू हुँदो रहेछ यो गाडी खरिद प्रक्रियाहरू, होइन?
खरिद प्रक्रिया।
त्यो खरिद प्रक्रियामा ठिक छ नि त, हामीलाई तपाईँले उपलब्ध गराइदिनुहोस् भनेर हामीले अस्ति निर्णय, ठिक छ, नगरपालिकाले हामीलाई हाम्रो 11 लाख विनियोजित रकम मध्येबाट हामीलाई एम्बुलेन्स उपलब्ध गराइदियोस् भनेर हामीले निर्णय गरेर पठाएका छौँ। सायद नगरपालिकाले त्यो प्रक्रिया अगाडि बढाएको होला र सायद नगरपालिकाले हामीलाई 1-2 महिनाभित्र एम्बुलेन्स उपलब्ध गराउँछ भन्ने हामीले आशा गरेका छौँ।
अब स्वास्थ्यपछि शिक्षाको कुरा गरौँ। शिक्षामा के छ तपाईँको वडाभित्र, के कस्ता गतिविधिहरू भइरहेका छन् शिक्षा क्षेत्रमा?
शिक्षामा हामी एकदम सबभन्दा बढी संवेदनशील भनेको म शिक्षामा छु। किन म आफै पनि एउटा विद्यार्थी भएको नाताले मैले अहिले अब नयाँ सेसन सुरु हुनुभन्दा पहिला मैले 4वटा विद्यालय मेरो वडामा पर्छ, 4वटा विद्यालयका पुरा होइन
सबै बालबालिकालाई विद्यालयसम्म जाने वातावरण सिर्जना गर्नु आवश्यक छ। शिक्षा मानिसको जीवनमा अपरिहार्य छ, होइन?
एकदम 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 सर हो। यसको लागि मैले 4वटा प्रहरलाई अस्ति बोलाएर ल तपाईँहरू आफ्नो स्कुलको योजना एकदम स्कुलको प्लान ल्याउनुहोस् भनेको छु।
पढ्नबाट कोही पनि बालबालिका वञ्चित हुनु हुँदैन।
म तपाईँहरूको योजना के छ त, होइन? नयाँ सेसन सुरु हुँदैछ, नयाँ सेसनमा मैले यो चिज गर्छु, तपाईँले प्लान के ल्याउनु भएको छ ल ल्याउनुहोस् भनेर उहाँलाई टाइम दिएको छु। उहाँले ठिक छ, हामी यो एकदम व्यापक छलफल गर्नु, अरू वडाभन्दा हामी फरक हिसाबले शिक्षामा लानुपर्छ भनेर हाम्रो 4वटा प्रहरीहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ र उहाँहरूले त्यो तयारी पनि गरिदिनुहुन्छ। र भोलि हाम्रो 16 गते हामी महादेव माविमा चारकोटे भवन पनि शिलान्यास गरेर तयार छ। हामीले त्यहाँ चारकोटे भवन परेको छ, हाम्रो सामाजिक विकास मन्त्रालयले त्यो भवन त्यहाँ पारेको छ, होइन? हामीले त्यो भवनको पनि भोलि शिलान्यास हुँदैछ। त्यहाँ अहिलेसम्म जीर्ण अवस्थामा स्कुलको संरचना, भौतिक संरचनाहरू थियो भने अब त्यहाँ भौतिक संरचना निर्माण भएपछि त्यहाँ अलिकति शिक्षा सेवा, होइन, शिक्षा त्यो विद्यार्थीलाई पढ्न पाउने अधिकारलाई वञ्चित नगरेर उहाँलाई गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने विषयमा हामीले आम एकचोटि भेला बोलाएर जनप्रतिनिधिसहित, होइन, आम माझको र व्यवस्थापन समितिको र त्यहाँ स्टाफहरूको एउटा बृहत छलफल गर्ने योजना बनाएका छौँ। र त्यो छलफल चाहिँ के आउँछ समस्या र समस्या एक एक गर्दै समस्या समाधान गर्दै जाने र यो नयाँ क्षेत्रको सेसनमा एकदम नयाँ फरकको अनुभूति गराउने खालमा हामी एकदम जुटेका लागेका छौँ।
त्यो हिसाबमा तपाईँहरू लागिराख्नु भएको छ योजनाबद्ध हिसाबमा।
एकदम सर, एकदम एकदम।
खानेपानीको समस्या त छ नि, होइन? मसुरिया खानेपानीले पूर्णता नपाउँदाखेरि, समितिले खासै काम गर्न नसक्दाखेरि खानेपानीको साह्रै समस्या छ।
हो, यो खानेपानीको समस्या एकदम जायज कुरा गर्नुभयो। खानेपानीको विषयमा बारम्बार हामीले घचघचाउने काम गरेका छौँ र अहिले हिजो मात्रै हिजो इन्जिनियर साहबको सहितको टोली आएको थियो र वीरबहादुरजी लगायत हामी पनि त्यहाँ थियो बजारमा एकचोटि भेट भएर हामीले पनि कुरा गरेर उहाँले अहिलेसम्म काम रोकिएको रहेछ, अब ठिक छ, यो सबै काम म अगाडि बढाउँछु, तपाईँहरू यहाँका जे जे काम भएको छ सबै रिपोर्टहरू बुझाउनुहोस् भन्ने कुराहरू गर्नुभएको छ। सायद अब आशा गरौँ हिजो साँझको बसाइमा, हिजो त्यो भेटघाटमा यो नयाँ वर्षमा हामी पानी पिउन पाउँछौँ भन्नेमा म चाहिँ आशावादी भएको छु। त्यसैले अब आशा गरौँ। अर्को कुरो त समितिमा अलिकति समस्या, समिति पूर्ण रूपमा काम नगरेर अवस्थाहरू जो छ, अब त्यसलाई पनि समस्या समाधान गरेर अर्को या अर्को बनाएर जाने हो कि त्यो समितिले पूर्ण रूपमा काम गर्नुपर्छ भनेर घचघचाउने हो कि भन्ने हामी लागि परेका छौँ।
त्यसो भए मसुरिया खानेपानी तथा सरसफाइ आयोजना समितिको जुन यो समिति छ, यो विघटन हुनुपर्छ भन्ने तपाईँ अडानमा।
समिति विघटन होइन, काम गर्नु होइन, काम गर्नुपर्छ
यो समितिले काम गर्न सकेन, वीरबहादुर मन्दी नेतृत्वको यो समिति असफल भयो भन्ने तपाईँको ठम्याइ छ आजको दिनमा, होइन?
होइन, असफल होइन। वीरबहादुर मन्नी एकदम, वीरबहादुर मन्नीजी एकदम लाग्नु भएको छ। वीरबहादुर मन्नीजीकै हिजो पहलमा इन्जिनियर साहब सहितको टोली आएर उहाँले गरेर जानुभएको छ, लाग्नु भएको छ। उहाँहरू असफल भन्न खोजेको चाहिँ होइन, तर कुरा के मात्रै छ, अलिकति स्पिडका साथ, जुन स्पिडका साथ उहाँले काम गर्नुपर्थ्यो त्यो स्पिड अलिक भएन भन्ने हो, त्यो अलिक खराएको तालमा जानु पर्थ्यो, त्यो अलिक कछुवा ताल भएको छ भन्ने मात्रै हो।
कछुवाको तालमा काम हुन थाल्यो, कछुवाको तालमा।
र हामीले अब त्यतै धेरै निराशावादी पनि हुनु हुँदैन। हुन त विगत केही महिना अगाडि उहाँले पाइप बिछाउँदाखेरि पानी आइहाल्छ भन्ने हामीले सुनेका हौँ, होइन? बारम्बार अरू अध्यक्षजीहरूले पनि त्यो बोल्नुभएको तर त्यो आएन र बारम्बार हामीले के अरे घचघचाउने काम गरेका छौँ। अहिले नयाँ सदस्यताहरू पनि थपिँदैछ र अब सायद उहाँ मैले बुझेअनुसार सायद यो नयाँ टिमै बन्ने तयारी छ र नयाँ हिसाबले पानी चाहिँ ल्याउनुपर्छ, नयाँ वर्षमा हामी पानी पिउन पाउँछौँ वैशाख जेठसम्म भन्नेमा म चाहिँ आशावादी छु।
अब तपाईँको ओडामा रहेको जुन शिवशङ्कर सामुदायिक वन छ, यसमा अहिलेसम्म किन समिति गठन हुन सकेन? के छ यसमा आन्तरिक कारण, रहस्य, विवाद, के कारण सिर्जना भयो?
एकदम यो म हो यो कुरा ठिक गर्नुभयो। शिवशङ्कर सामुदायिक वनमा नयाँ समिति चयन गर्ने प्रक्रिया अगाडि बढेको छ र एउटा साधारण सभा बोलायो, त्यहाँ अलिकति विवाद आएको हुनाले त्यो पहिलो साधारण सभा स्थगित भएर दोस्रो साधारण सभामा सब एकछिन म भन्दैछु।
तपाईँ कसको पक्षमा हुनुहुन्छ आज ठ्याक्कै खुलासा गरिदिनुहोस् है। शिवशङ्कर सामुदायिक वनमा अध्यक्ष को बन्नुपर्छ भन्ने पक्ष र अडानमा तपाईँ उभिनु भएको छ।
दोस्रो साधारण सभामा सबै एजेन्डाहरू पास भयो र त्यो समिति विघटन पनि दोस्रो साधारण सभामा भएको छ। त्यसपछि नयाँ प्रक्रियामा जाँदाखेरि सहमति गर्नुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ र सहमति हुन सकेको छैन र फेरि 18 गते फेरि साधारण सभा बोलाएको अवस्था छ। अब हाम्रो
कस्तो व्यक्ति आवश्यक छ शिवशङ्कर सामुदायिक वनको अध्यक्षमा?
एकदम जुझारुले काम गर्नुपर्छ र भोलि त्यो शिवशङ्कर सामुदायिक वनको अध्यक्ष र वडा कार्यालयको सहकार्यमा पनि काम अगाडि बढ्नुपर्छ। त्यसैले एकदम काम गर्न सक्ने योग्य त्यहाँका धेरै मान्छेले रुचाउने मान्छे सर्वसम्मति रूपमा अगाडि बढ्नुपर्छ भन्ने छ। अब व्यक्ति अब यहाँ यस्तो छ, अब यो ऊ भन्ने कुरो अहिलेसम्म को उठ्छ भन्ने कुरो फिक्स भइसकेको अवस्था छैन।
तपाईँ कसको पक्षमा हुनुहुन्छ? तर धेरैजना आकाङ्क्षीहरूले आफ्नो इच्छा व्यक्त गर्नुभएको छ नि त।
अब यस्तो तपाईँसँग गर्नुभयो होला, मसँग आएर ल म उठ्दैछु भनेर भन्नुभएको छैन। मैले एक तहमा छलफल गरेर सहमति गरेर जानुपर्छ भनेर भनेको छु। र मिग्रानी सर अहिले जो हाम्रो मसुरिया वन हेर्नुहुन्छ रेन्जर सर होइन, उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई उहाँ र अस्ति म उहाँसँग बसेर ल यो एकचोटि फेरि हेला बोलाएर सहमति गरेर लानुपर्छ, यो चुनाव गर्नु हुँदैन।
निर्वाचन समितिमा सहयोजक हुनुहुन्छ। सकेसम्म सहमतिबाटै अध्यक्ष टुङ्ग्याउनुपर्छ, कार्य समिति टुङ्ग्याउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, तर सहमति हुने सम्भावना छैन होइन?
एकदम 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 सहमतिमा लानुपर्छ। अनि सहमति हुने सम्भावना छ, हुँदै नभएको भन्ने होइन। उहाँहरूलाई सहमति नभएर चुनावमा जाँदाखेरि यो प्रक्रिया छ भनेर भनिदिने हो भने, यो नियम कानुन छ भन्ने हो भने उहाँहरू सहमतिमा आउनुहुन्छ।
तर पछिल्लो समयमा जुन हिसाबमा प्रेम ताडी र तपाईँको बिचमा एक किसिमको सहमति थियो एक दुईजनालाई बनाउने भन्ने विषयमा, र पछिल्लो समयमा प्रेम ताडी र तपाईँ उक्त सामुदायिक वनको निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष प्रेम ताडी र तपाईँ पनि फरक फरक व्यक्तिलाई अध्यक्ष बनाउनुपर्छ भन्ने कित्तामा हुनुहुन्छ भन्ने कुरा छ। खास कुरा के हो?
यो गलत, यो गलत हो होइन। प्रेम दाई र म एकदम एउटै किताबमा छौँ। अर्को कुरो म त्यहाँको सामुदायिक वनको उपभोक्ता पनि होइन, मैले त्यहाँ धेरै हस्तक्षेप गर्ने कुरा पनि आउँदैन। म त्यो सुन्नु न, म हो वडा अध्यक्ष, मैले भने त्यहाँ एउटा जुझारु, एउटा काम गर्न सक्ने एउटा योग्य मान्छे आउनुपर्छ।
तर तपाईँ वडा अध्यक्ष हो नि त हरिप्रसाद तिवारीजी, तपाईँको भूमिका रहन्छ, मुख्य भूमिका।
किनकि त्यहाँ सिमानाको विवादहरू छ होइन, त्यहाँबाट कन्द्रा जाने बाटाहरू धेरै बाटाहरू बनेका छन्, ती सबै समस्या समाधान गर्ने साथी आउनुपर्छ। जो साथी आउँछ मेरो पूर्ण समर्थन सहयोग हुन्छ, तर काम गर्ने भोलि वडा कार्यालयसँग सहयोग गर्ने एकदम काम गर्ने साथी चाहिँ मलाई चाहिएको छ। त्यसैले अहिले प्रेमजी र मेरो भन्ने विवाद, उहाँले उठाएको व्यक्ति मेरो उठाउनु भन्ने व्यक्ति छँदै छैन, मेरो कोही व्यक्ति नै उठाएको छैन मैले त्यसरी होइन। अब कसैले भन्ने कुराहरू भने होला, अब हिँड्न त अब सबैसँग हिँड्नुपर्छ, सबैको कुराहरू सुनिदिनुपर्छ, सबैको कुराहरू हुन्छ, तर भोलि त्यहाँ पनि हामीले सहमति नै जुटाउने हो होइन। त्यसैले प्रेमजी ममा विवाद ल्याउन कसैले चाहेको छ या कसैले कुरा गरेको छ, त्यो सत्यता छैन। प्रेमजी र ममा त्यस्तो कुनै दुविधै छैन।
तपाईँहरू एउटै कित्तामा हुनुहुन्छ सामुदायिक वनको पक्षमा, सामुदायिक वनको विषयमा होइन?
एकदम एकदम एउटै, एकदम एकदम सामुदायिक वनको पक्ष, सामुदायिक वनको पक्षमा, वडा कार्यालयको पक्षमा, वडाको टिममा सबै हामी एक छौँ।
जस्तो अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, तपाईँसँगको कुराकानी, यसभन्दा पछि हामी अन्य वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ र कुराकानी गरिरहँदा गौरिगंगा नगरपालिका वडा नम्बर 9 मा सम्भावना आधारहरू, नमुना वडा बनाउन सकिने सम्भावनाहरू के के हुन्?
अब स्रोत साधनको अब जनशक्ति हामीसँग पर्याप्त मात्रामा हाम्रो 9 वडामा छ।
स्रोत साधनको हिसाबमा, जनशक्तिको हिसाबमा
स्रोत साधन भन्ने भने हामी होइन युवाहरू छ, सक्षम युवाहरू छ, सक्षम होइन त्यहाँको नागरिक समाजहरू छ, सक्षम त्यहाँको वयोवृद्ध बुवा आमाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबै छ हामीसँग।
युवाहरू छ होइन, सक्षम युवाहरू,
तर स्रोत साधनको कुरा गर्ने भने हामीसँग एउटा दुईवटा मात्रै सामुदायिक वन पर्छ र एउटा सामुदायिक वनमा हामीसँग केही पनि छैन। एउटा सामुदायिक वन अलिकति आर्थिक रकमहरू छ, त्यसैले अलिकति स्रोत चाहिँ हामीसँग त्यस्तो उपलब्ध हुने स्रोतहरू केही पनि हामीले भेटाएका छैनौँ। अर्को कुरो समृद्ध बनाउने हिसाबमा होइन, अब उहाँहरूलाई हामीले अलिकति मान्छेको सोचाइ परिवर्तन गर्न सक्नु, मान्छेमा परिवर्तन आफूमा महसुस हुने एउटा कार्यक्रमहरू ल्याउनुपर्छ भनेर लागेका छौँ। र अहिले हामीले यो नयाँ ऐन आएको, नयाँ नियम कानुनहरू आइसकेपछि, नयाँ संविधान बनिसकेपछिको नयाँ नियमहरू कानुनहरू के के हुनसक्छ भनेर उहाँहरूलाई हामीले त्यो तालिम दिँदैछौँ। कमसेकम नयाँ नियम कानुन सबैले थाहा पाउनुपर्छ होइन। अब गल्ती यो पहिला गल्ती गर्दा यति सजाय हुन्थ्यो, अब गल्ती गर्दा यो सजाय हुन्छ, यो चिज गर्नुहुन्छ, यो चिज गर्नु हुँदैन भनेर उहाँहरूलाई बुझाउन हामीले नयाँ सोच ल्याउने हिसाबले नयाँ कानुनहरू, नयाँ नियमहरू हामी उहाँहरूलाई तालिम दिने तयारीमा लागेका छौँ। त्यसैले यी सबै कुराहरू समेटेर होइन, त्यो सँगसँगै अब खेलकुदको विषयमा पनि धेरै भाइ बहिनीहरूको एकदम
खेल क्षेत्रलाई अत्यन्तै माया गर्ने व्यक्ति तपाईँ होइन?
एकदम एकदम खेल क्षेत्रमा एकदम उहाँहरूको बाक्लो उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम एकदम हुने गरेको छ।
विभिन्न गतिविधिहरू हुने गरेका छन् वडा नम्बर 9 मा।
र अब मेयर कपको पनि तयारीमा हाम्रो वडा कार्यालयको टिम एकदम लागिरहेको अवस्था छ।
मेयर कपमा योपालि 9 नम्बर वडाले बाजी मार्छ।
अब त्यो त ठ्याक्कै खेलाडीले गोल हान्यो भने ठ्याक्कै बाजी मार्ने हो। अब जहाँसम्म मलाई बाजी मार्छ भन्ने होप चाहिँ छ। अब तिनवटा गेममा एउटा गेम त हामी फर्स्ट हुन्छ भनेर मैले ठोक्का गरिदिन सक्छु महिला गेममा होइन।
महिला
अब महिलाको फुटबलमा चाहिँ हामी प्रथम हुन्छौँ हामी,
फुटबलमा वडा नम्बर 9 प्रथम हुन्छ, तपाईँको यो कार्यक्रम मार्फत घोषणा होइन?
त्यो घोषणा हो, त्यो दुई मात्रै छैन। अब त्यो पुरुषमा पनि हामी कमजोर चाहिँ छैनौँ होइन। हामीले हाम्रो पुरानो खेलाडीहरू एक दुईवटा भाइहरू जो बाहिर ट्रेनिङ गरेर आएको छ, उहाँहरू पनि अहिले आइसक्नु भएको छ, उहाँहरू नियमित ट्रेनिङ गर्छ। उहाँहरूको नियमित ट्रेनिङमा आफै गएर पनि अवलोकन गरिरहेको छु है, गर्नुपर्छ भनेर उहाँहरूलाई तताएर अवस्थामा छु। दिनमा एकचोटि दुईचोटि गएर उहाँहरूको एकदम उहाँहरूको के छ त अहिले स्तर होइन, अब हाम्रो 9 नम्बर वडाले यो मेयर कप जित्नलाई के के गर्न सक्छ भनेर उहाँहरूसँग एकदम छलफल गरेर उहाँहरूलाई चाहिएका सबै सामग्रीहरू उपलब्ध गराएर एकदम उहाँहरूलाई उत्साह थप्ने काम गरेको छु। त्यसैले जहाँसम्म लाग्छ हामी फुटबलका दुइटै के अरे गेमहरू हामी जित्छौँ जस्तो मलाई लाग्छ। अब भलिबलमा चाहिँ अलिक हामी कमजोर छौँ, हाम्रो साथीहरूको त्यति धेरै सक्रिय सहभागिता हामीले भलिबलमा देखाएका छैनौँ, त्यही पनि हाम्रो साथीहरू लाग्नु भएको छ र भलिबलमा पनि हामीले टक्कर दिन हामी सक्छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो गौरिगंगा नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ हरि प्रसाद तिवारीजी, आम वडावासीलाई र यो कार्यक्रम सुनेर बस्नुभएका श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा खगेनजी म के भन्न चाहन्छु भने मेरो 9 वडाका वासी बुवा आमा दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई के आग्रह गर्छु भने अब हाम्रा विभिन्न कामहरू अन्तिम अन्तिम चरणमा पुग्ने अवस्था छ, कुनै कार्यक्रमहरू सुरु हुँदैछन्, सबै कार्यक्रममा सबैको सक्रिय सहभागिता हुन जरुरी छ। कोही उपभोक्ता समितिमा बस्नु भयो होला, कोही बाहिरबाट सहयोग गर्दै हुनुहुन्छ होला, त्यहाँ अनियमितता हुँदैछ कि राम्रो काम हुँदैछ त्यो सबै कुराहरू क्लियर गर्नुहोस् र त्यस्ता कुनै अनियमितता कुनै गडबडी पाउनुहुन्छ भने हामीलाई तत्काल खबर गर्नुहोस्, हामीलाई गर्नुहोस्। सम्बन्धित ठाउँ ठाउँमा जहाँ जहाँ छ अनि त्यहाँ त हामी तपाईँहरू खबर गर्नुहोस्। तपाईँहरूको सक्रिय सहभागिता बिना हामीले हाम्रो वडालाई समृद्ध वडा बनाउन सक्दैनौँ। त्यसैले सबैको चासोको विषय बन्न जरुरी छ। एउटा वडा कार्यालयले मात्रै चाहेर त सम्भव हुँदैन, सबैको त्यहाँको सबै नागरिकको एउटा चासोको विषय बन्यो भने हामीले अरू वडाभन्दा फरक वडा बनाउन सक्छौँ। फेरि हामीसँग त्यति समस्या भएको वडा पनि हो जस्तो मलाई लाग्दैन। सबै चिजको हामीसँग व्यवस्था छ। अहिले हाम्रो वडामा तटबन्धनको व्यवस्था पनि भइराखेको छ, अहिले विद्यालय बनिरहेको अवस्था छ, कलभर्टहरू बनिरहेको अवस्था छ, बाटाघाटाहरू बनिरहेको अवस्था छ, गेमको तयारी भइरहेको छ, कृषि हिसाबमा पनि विभिन्न योजनाहरू आइरहेको छ, उहाँले फर्म भर्ने अवस्थाहरू आएको छ। त्यसैले अब बेरोजगारहरूलाई स्वरोजगार जो कार्यक्रम नेपाल सरकारले ल्याएको छ त्यो पनि फर्म भर्ने कामहरू द्रुत गतिमा अगाडि बढ्यो। त्यसैले हामी सबै कुरामा एकदम अगाडि स्पिडको साथ बढिरहेको छौँ। त्यसैले हाम्रो वडावासी सबैको सहयोग पनि समर्थन पनि छ जस्तो लाग्छ मलाई। त्यसैले सबैको सहयोग रहोस्, सबैबाट मैले आशा लिएको छु। मैले कुनै कामहरू गरेर अगाडि बढिरहँदाखेरि केही कमी कमजोरी भएको छ भने सल्लाह सुझावको अपेक्षा पनि लिएको छु र तपाईँहरूको निरन्तर सहयोगको आवश्यकता औँलाउँदै तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
Thank you so much, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you so much.
धन्यवाद खगेनजी, धन्यवाद।